हेलो साथीहरू, गुड मर्निङ, झोरले नमस्कार सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज 11 मार्च 2025 को दिन हो र आज हाम्रो सेकेन्ड फोर जीआरको रेजिमेन्टल डे हो र बगदाद डे पनि भन्ने गरिन्छ र मनाइन्छ। आज धुमधामले बडा खाना हुन्छ, पल्टनमा पार्टी हुन्छ, इभेन्टहरू हुन्छ। त्यसै मुताबिक हामी पनि सेकेन्ड फोर जीआर रूपन्देही भुपु परिवारले पनि हामीले कुनै पार्टी प्लेसमा प्रत्येक वर्ष मनाउँदै आइरहेको छौँ र आज पनि मनाउँदै छौँ र हामी बुढाबुढी पनि जाँदैछौँ। त्यहाँ खानापिना हुन्छ, नाचगान हुन्छ। त्यहाँको दृश्य हजुरहरूलाई समेटेर देखाउने छु र भिडियो मन परे एक लाइक गर्नुहोला, भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। ल त साथीहरू,
दि दरबार लन यो जोगीकुटीको पश्चिममा पार्टी प्लेस छ। हामी यहाँ आज मनाउन गइरहेको छौँ 24 जीआर भुपु परिवार रूपन्देहीले। हामी यहाँ भित्र जाँदैछौँ। अब त्यहाँको दृश्यहरू समेटेर हजुरहरूलाई देखाउने छु। यो बाहिर पार्किङको दृश्य र साथीहरू सबै साहबहरू, गुरुजीहरू र उहाँका म्यामहरू, सबै दिदीबहिनीहरू आएर बसिसकेका छन् आफ्नो आफ्नो सिटमा। अब केही बेरमा कार्यक्रम सुरु हुनेवाला छ।
11 मार्च 2025।
यहाँ कोषाध्यक्ष सुबेदार पदम बहादुर थापा।
सबैलाई हार्दिक शुभकामना छ।
ल सबैलाई हार्दिक शुभकामना छ। यहाँ लेखा समिति कोषाध्यक्ष। साथीहरू, यहाँ हाम्रो पल्टनको सेकेन्ड फोर जीआरको संस्थापक सिओ साहब र एसएम साहबको तस्बिर सजाइएको छ। यहाँ आज हाम्रो प्रमुख अतिथि 5339 274 केशर बुढा मगर 7 प्लाटुनको हुनुहुन्छ। यहाँ हाम्रो 24 जीआर भुपु परिवार रूपन्देहीको सचिव सुबेदार लील कुमार साहब हुनुहुन्छ।
हार्दिक नमस्कार गर्दछु, स्वीकार गर्नु। र आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि एसएमएन हनेर क्याप्टेन कर्णबहादुर सारू ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो वक्तव्य राखिराख्नुभएको छ कार्यक्रम सञ्चालक।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि 5339 274 24 जीआर चार्ली कम्पनीमा सेवारत हुनुहुन्थ्यो र उहाँ सेन्टरमा लामो समयसम्म बस्नुभयो र सेन्टरदेखि अवकाश प्राप्त गर्नुभयो र अहिले हाम्रो मुख्य केन्द्रबिन्दु नायक केशरबहादुर बुढा मगरज्यूलाई म प्रमुख अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन विशिष्ट सल्लाहकार श्री नायक सूर्य कुमार सारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर उपस्थित भइदिनुको लागि म अनुरोध गर्दछु। श्री शर्मिला पुनज्यूलाई खाताद्वारा अतिथिलाई स्वागतको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी फ्लोरमा लागेको अघिल्लो कुर्सीमा अतिथि आसन गर्नको लागि म अनुरोध गरेँ एमबहादुर पुनज्यू। यसै गरी सल्लाहकार हनेर सुबेदार मेजर गुमान सिंह बुढा मगरज्यू। यसै गरी सुबेदार आसन गर्नको लागि अनुरोध गरेँ। यसै गरी एसएमएन हनेर क्याप्टेन पल सिंह थापा साहब जो पछिल्लो समयमा पछिल्लो 11 मार्चमा पेन्सनको सिलसिलामा काठमाडौँमा हुनुहुन्थ्यो र 11 मार्चमा उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु र मेम साहबलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु।
युट्युबमा छोराको बिहा गरे।
क्लिक गर्नु, क्या क्लिक गर्नु भिडियोमा।
र पहिलो प्रस्तुति सांस्कृतिक कार्यक्रम अन्तर्गत पहिलो प्रस्तुतिको लागि म लैजाउला सल्लाह गोर्खा पल्टनमा भन्ने गीतको बोलमा नृत्य गर्ने कलाकार बहिनीहरूलाई आफ्नो गीत प्राविधिकलाई दिनुहुनको लागि म हार्दिक अनुरोध गरेँ। कलाकार बहिनीहरू हुनुहुन्छ मनिषा परियार, मुस्कान परियार। प्राविधिकलाई गीत उपलब्ध गराइदिनु हुनको लागि म हार्दिक अनुरोध
धन्यवाद छ हाम्रो आजको यस कार्यक्रममा सञ्चालन गर्नुहुने श्री सुबेदार लील कुमार राणा साहबलाई। आज
Connected.
यस कार्यक्रमका अध्यक्ष यानि हाम्रो यो बगदाद डे 108 आठौँ बगदाद डे कार्यक्रमका अध्यक्ष श्रद्धेय सुबेदार हने क्याप्टेन Karna Bahadur सारूज्यू, यसै गरी प्रमुख अतिथिको भूमिकामा बस्नुहुने हाम्रा अग्रज श्री हाम्रा गुरुजी केशर बुढा मगरज्यू र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन गर्नुहुने हाम्रा सूर्य सारू मगरज्यू लगायत हाम्रा हने क्याप्टेन साहबहरू तथा मेम साहबहरू, सुबेदार जेठो साहबहरू, त्यो
Connected. Connected.
यहाँ हाम्रो 24 जी आर भुपु परिवार रूपन्देही सङ्गठनको उपाध्यक्ष सुबेदार लोकबहादुर राणाद्वारा हाम्रो पल्टनको इतिहासको बारेमा केही बताउँदै हुनुहुन्छ।
हो पहिलो विश्वयुद्ध जो कि 1917 11 मार्चको दिन र हामीले यो दिनलाई चाहिँ हामीले एउटा विजय दिवसको रूपमा मनाउने गर्दै आएका छौँ। र संयोगवश जब 2003मा इराकमाथि 40 देश यानि बहुराष्ट्रिय कम्पनीद्वारा।
यहाँ हाम्रो प्रमुख अतिथि श्री केशव बुढा मगरद्वारा दीप प्रज्वलित गरी कार्यक्रमको शुभारम्भ गर्दै हुनुहुन्छ।
र तालीद्वारा स्वागतको लागि म अनुरोध गरेँ। 1886मा संस्थापक सिओ र एसएम साहब हुनुहुन्छ हाम्रो यो, र उहाँको पहिलो प्रयासबाट नै अहिलेसम्म हाम्रो 24 जिआरको निरन्तरता चलिरहेको छ।
अहिले हाम्रो 24 जी आर भुपु परिवार रूपन्देहीका अध्यक्ष हनेर क्याप्टेन कर्णबहादुर सारूद्वारा संस्थापक सिओ साहब र एसएम साहबको फोटोमा खादा लगाई सुशोभित गर्दै हुनुहुन्छ।
अभिनन्दन गरिदिनुलाई म आजको सभाध्यक्ष र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ड्रिङ्क लागिसकेको छ, ड्रिङ्क लिएर आफ्नो स्थानमा बसिदिनुलाई म अनुरोध गरेँ।
तपाईँ पाल्पाको? हजुर। ए के नाम के रे तपाईँको? धनवीर राणा। हजुर, खुसी लाग्यो सब लोग। हर साल आउनु होला क्या?
र हाम्रो यो सांस्कृतिक प्रस्तुति अहिले नै हाम्रो सीमित छैन, त्यसपछि पनि अनौपचारिक रूपमा सांस्कृतिक कार्यक्रम भइ नै रहनेछ। र हामीले यो सांस्कृतिक कार्यक्रमको पहिलो सेसन ड्रिङ्कमा केही ढिलो।
सम्पूर्णमा जय गुरु, नमस्ते। रेजिमेन्टल डे 11 मार्च या बगडान विजय दिवस मनाउन आउनुहुने सम्पूर्ण पूर्व सैनिक सङ्गठन सेकेन्ड 4 जी आर रूपन्देहीका सरी रूपन्देही, नवलपरासी, पाल्पा र कपिलवस्तुका सम्पूर्ण साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू र नानी बाबुहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पूर्व सैनिक सङ्गठन सेकेन्ड 4 जी आर रूपन्देहीको तर्फबाट सम्पूर्णमा विजय दिवसको या रेजिमेन्टल डेको धेरै धेरै शुभकामना छ। कुनै कारणवश हाम्रो यो घोषणा मतलब हाम्रो कार्यक्रम चाहिँ पहिलो चरणको कार्यक्रम खतम भएको चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी गराउँदै र अब सबैजनाले चाहिँ खाने हो, मजाले पिने हो, नाच्ने हो। जो धेरै नाच्यो ऊ धेरै बाँच्यो भन्दै मेरो यही समाप्त गर्छु र सबै धन्यवाद।
खै नमस्कार।
हुन्छ सर,
हजुर, कहाँ हो पाल्पा तपाईँ घर?
तानसेन
तान्छ नि पाल्पा प्रपर बजारमा।
बजारमै हो।
ए पेन्सन कहिले निस्किनु भएको रे?
2005मा हो सर,
ए मसँगै होइछ त, महिना नि।
5मा हो।
हजुर,
म उसमा अगस्तमा।
अगस्तमा? ए म 2 महिनापछि अक्टोबर होइछ म।
हजुर त उतै दिल्लीमै सेटल हुनुभएको थियो कि है?
नै अहिले त यहाँ सेटल भयो।
उता
बुढाबुढी,
ए त्यही त मैले फेसबुकमा फोटोमा देखिराख्ने साथ दिल्ली र सेटल भए जस्तो मान्छे।
उहाँ छोरा बुहारी छ। उहाँ त छोरा बुहारी छ क्या मेरो, छोरा बुहारी हो। एकछिन नोकरी गरुन्जेल हो बसेको। अहिले त यहीँ आएको छ, यहीँ कालिका नगरमा।
अहिले कुन ठाउँ? कालिका नगर।
अरू ठिकठाक हुनुहुन्छ?
सोना भुजेल मगर, बहिनी सोना भुजेल मगरलाई म
यहाँ हुनुहुन्छ सिग्नलको बालाराम साहब, 53 43 062। कहिले निस्किनु भएको रहेछ पेन्सन? सँगै होइन?
2007, 2007मा।
हजुर, 2007मा हो। 30 साल गर्नुभयो नि तपाईँले है। मैले चाहिँ 28 गरेँ क्या नि, ए 2005मा निस्केँ। निस्किनु कहाँबाट निस्किनु भएको?
ग्लेसियरबाट, थर्ड ग्लेसियर।
हजुर, ए ग्लेसियरबाट। हजुर, पठानकोटबाट। म त पठानकोटमा म त त्यहाँबाट गएँ नि, अक्टोबर निस्केँ। 2 साल बढाइनँ मैले, तपाईँले बढाउनु भयो। ल सर, हुन्छ।
फेरि 15 आरबाट के अरे सिओबाट पढाइदिएको।
हजुर हजुर हजुर, ठिकै छ, बढाउनु भयो, राम्रो भयो। ल त हुन्छ सर। ल यहाँ
दिदीले भाइ कता, भाइले पनि खानु पऱ्यो नि।
ल खानुहोस् खानुहोस्। यहाँ सबै दिदीबहिनीहरू एक सालमा भेट हुनुभएको छ। भिडियो हो यो त, फोटो होइन। यहाँ बैसठी दिदी सिग्नलको कहाँ कहाँ बस्नु भएको अरे? बक्लो, सपाटु, दिल्ली, बम्बई। ल ल आरामले खानुहोस्, ल आरामले खानु होला है बहिनीहरू दिदीहरू, आराम आरामले खानु होला। हजुर ल शर्माइकन ल नानीहरू आरामले खानु है, सन्चै खानु नशर्माइकन। ड्राइभर साहब आराम हुनुहुन्छ? ए म त नदेखेँ, बल्ल देखेँ म त। बसिसक्नु भएको थियो, म त अलिक पछि आएको थिएँ। हजुर ठिकै हुनुहुन्छ? हजुर ए हजुर हजुर आरामै छ। यहाँ हाम्रो धनप्रसाद साहब हुनुहुन्छ।
हामी दाजु, मैले तपाईँलाई चिनेँ, तपाईँले मलाई चिन्दैन।
कति वाला हुनुहुन्छ र?
तपाईँले मलाई चिन्दैन। 47 273 एमटी वाला।
एमटी वाला हो? ए ल ल
तपाईँले मलाई चिन्दैन, मलाई थाहा लाग्यो।
अलि हो हजुर।
मैले तपाईँलाई चिनेँ। फेसबुकमै।
कुन साहब?
इन्द्रकै इन्द्र 44 105
44 141।
ए 41
खै आइन आज, के प्रोग्राम छ कि क्या हो क्या पता। केही प्रोग्राममा आफ्नो
44 141।
मगर बाजावाला हुनुहुन्छ कि लगेर कहीँ जानुभयो होला, ए आउनु पर्ने हो।
म त 41 800।
को घाँस यहाँ घाँस हुनुहुन्छ, बुङ्गुर फार्मको मालिक।
धन्यवाद साहब। साहब एउटा भ्लगर हुनुहुन्छ, खुसी लाग्यो साहब। हजुरले भ्लग।
ल धन्यवाद साहब। ल तपाईँको बुङ्गुर फार्मको मालिक फलोस् फुलोस्। हजुर बुङ्गुर हाँस पाल्नु भएको छ यहाँ घाँस साहबले। यहाँ कमल साहब हुनुहुन्छ यहाँ, अरू सब हजुर यहाँ कमल साहब, यहाँ साहब हुनुहुन्छ। नमस्कार हजुर।
इराक 56 महिना।
56 महिना,
त्यसपछि अफगानिस्तान
5 सालभन्दा अलिक कम्ती,
4 महिना कम।
4 महिना कम 5 साल। त्यसपछि कहीँ गएनौ?
सबभन्दा धेरै त अफगानिस्तान बसेँ 67, 67 month,
त्यहाँ कति बस्यौ? 68 महिना।
67 month।
ए अफगानका
कतारमा युएसए सेक्युरिटी बेसमा
दुई जग्गा बसेको थियो नि त।
18 महिना।
खतरा त थियो नि होइन?
हजुर,
खतरा कहाँ थियो?
खतरा त इराकमा नि,
इराकमा है?
खतरा त इराकमा।
ए
कस्तो गर्छ
अफगानिस्तान त शान्ति हुन लागिसकेको थियो।
अफगानिस्तान दिल्ली हामी त एरिया युकेको अन्डरमा हो क्या, कान्दारमा बेस क्याम्प,
कान्दारमा। अरू को को थियो?
बाहिर कहीँ जान पर्दैन।
सेकेन्ड फ्लोरको अरू थियो कोही?
सेकेन्ड थिएन,
तिमी मात्रै?
अरू कताउँछ।
कमायो पैसा मजाले है?
अहिले पो डलरको भाउ छ, त्यतिखेर कहाँ थियो र?
दिएन।
65, 70, 73,
अहिले त छ।
2100 डलर खाँदाखेरि त्यही 63, 65को भाउ थियो। अहिले पो साला 100 कति छ, 40, 45।
अहिले धेरै छ हो।
महँगाइ पनि छ त्यो बेला त साला।
अहिले त तपाईँको रक्सी
होइन, मैले नखाने, मैले खाँदिनँ।
खानुहुन्न? पल्टनमा खानुहुन्थ्यो कि हुन्थेन?
कहाँ खाएन नि त।
पल्टन नखाएको?
यहाँ आएर कुरो अलिअलि सिकेँ होइन, तर खाँदिनँ कहिले कहिले। अब त्यो कार्यक्रम सार्यक्रम यसो नखाइकन कुरा गर्दैन, जस्तो गर्नु पर्छ नभए
हजुर। हजुर हजुर, जहाँ एकदमै जरुरी छ म।
खाने चिज पनि होइन।
होइन होइन, म कन्ट्रोलले खान्छु, खान त खान्छु, कन्ट्रोलले खान्छु म पनि।
कहिले कहिले त खाने, फिजिकल फिट छ भने खाने के अरे, फिजिकल फिट छैन भने त खानु पनि हुँदैन।
हजुर।
ए लेखक
खान्छु।
तिमी त वाकिङ गर्छ नि त मजाले, छोडिदेऊ
वाकिङ मात्र होइन, तल बुढा हिँड्छु त म सधैँ कलब त हिँडेको हो।
अलप के भन्छ र?
बुढिया ए ग्यास्ट्रिक कब्जियतको त खान्छ, बिहान नखाइदिने खाने
अनि यस्तो चिल्लो खान्छौ त अलिक किन खान्छौ त? नखाऊ। अहिले त्योभन्दा यो झन् खानुहुन्न, तारेको नि त,
यो फ्राई मान्छेलाई यही मनपर्छ फेरि धेरै।
तारेको चिज त नखाऊ न तिमीले। यो बोइल अब यो पनि छ त्यस्तै।
खान्छ अरू बेला
कहाँ चेकअप गराइरहेछ
मेडिकल कलेजमा
हो र?
टाइट भएर छोरीको अपरेसन पनि गरायो भने पत्थरीको अपरेसन थियो है बुढियाको। अहिले टेन्सन पनि भएको
सबभन्दा राम्रो साइकलमा हिँड।
हो के अरे, अब के हो नि
साइकलमा तिमी 10 किलोमिटर होइन 20-25 किलोमिटर हिँड डेली, तिम्रो यो सबै खतम हुन्छ। साइकल भनेको के छ नि, बसेर गर्ने चिज हो नि त। वाकिङ सकिङ भनेको घुँडामा असर पर्छ, अब हाम्रो घुँडाले धान्दैन। साइकल भनेको बसेर गर्ने हो।
जब हिँड्ने त्यसो मत्ती नै हिँड्ने त्यसो
त्यसरी एक्सर्साइजै पुग्दैन नि, तिम्रो एक्सर्साइजै पुग्दैन नि त।
एक आध घन्टा
वाकिङले पुग्दैन र? वाकिङले अलिअलि केही त हुन्छ हो र?
वाकिङले पुग्दैन। वाकिङ त 10 किलोमिटरभन्दा बढी गर्न पर्यो।
ए कि धेरै गर्नु पऱ्यो?
किनभने पसिना आउनु पर्यो। पसिना हल्का पसिना आउनु भनेको त बल्ल वार्मिङ अप हो क्या। त्यो त वाकिङले त बल्ल पसिना आउँछ, त्यो त वार्मिङ अप मात्रै हो।
साइकल पनि 10, 15, 20 किलोमिटर गर्नु पऱ्यो, फेरि गर्नु पर्छ, त्यो पनि धेरै
20 किलोमिटरभन्दा माथि माथि चलाउनु पर्यो।
साइकलले ठिक हुने भयो।
गर्नु।
सधैँ चलाउनु पर्दैन, 5 दिन चलाए नि भयो नि।
साइकलमा पनि गर्थेँ कि मैले,
साइकल होइन, तिमीलाई त्यो ग्यास्ट्रिक छ नि, ग्यास्ट्रिक भएर भनेको क्या।
उसलाई ग्यास्ट्रिक छ।
कब्जियत छ नि, ग्यास्ट्रिक छ। अब तिमीलाई किन पानी प्यास लाग्दैन?
सुत्ने बेला यति खानु 20 ml खाने लिटर।
ल
यो ग्रुपमा हालिदिने छौँ, हजुरले इच्छा अनुसार डाउनलोड गरेर ठुलो फ्रेममा पनि राख्न सक्नुहुनेछ।
सबैले हाई, ल सबैले हाई गरिदिनुहोस् एकपालि।
ल भयो भयो,
हाई।
महिला दिदीबहिनीहरू खानाको लागि गइदिनुलाई म अनुरोध गरेँ। सर्वप्रथम अध्यक्ष मेम साहबबाट सुरु गरेपछि खानाको।
ल खानुस्, आरामले खानुस्।
हेलो साथीहरू, यति बेला म घर आइपुगिसकेको छु। आज हाम्रो राइजिङ डे थियो, रेजिमेन्टल डे। आज लगभग 139 वर्ष भयो हाम्रो पल्टनको र हामी यहाँ भुपु सैनिक परिवारहरू रूपन्देहीको हामी भेला भयौँ। लगभग 120 जना जति छोरा मान्छे र लोग्ने मान्छे गरेर भेला भएको थियौँ। पार्टी गऱ्यौँ, भेटघाट भयो। पाल्पादेखि आउनुभएको थियो, अनि उता पिपरादेखि सालझन्डीबाट सबै ठाउँबाट टाढा टाढाबाट साहब गुरुजीहरू आउनुभएको थियो र वर्षमा एकचोटि हामी यसरी भेला हुने गर्छौँ। रमाइलो लाग्छ। हामी खायौँ पियौँ, नाचगान गऱ्यौँ, खानाहरू मिठो थियो, नजिकै थियो, घर नजिकै जोगीकुटीमा दरबार हल उसमा पार्टी प्लेसमा। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, बाई बाई।